खाँदा खाँदैको चिजहरू खोसिने हो कि भनेर यिनीहरू चाहिँ आत्तिएका हुन्, आत्तिएर यो महागठबन्धनका कुरा गरिराखेका छ। आरएसएसले एसाइनमेन्ट नै दिएको छ मोदीलाई, भारतलाई हिन्दू राष्ट्र र नेपाललाई हिन्दू राष्ट्र बना भन्ने त एसाइनमेन्ट नै छ। आन्दोलन भनेको भारतीयहरूले गर्ने आन्दोलन होइन, नेपालीहरूले गर्ने आन्दोलन हो। नेपाली जनताले हामी दुईटा एजेन्डालाई पुनर्स्थापना गर्छौँ भनेर सडकमा उत्रिएर अनवरत रूपमा लागे भनेदेखि भारतले के गर्न सक्छ? उसले त समर्थन नै गर्छ नि। हिन्दू राष्ट्र र राजाको पुनर्स्थापना चाहिँ अवश्यम्भावी छ भन्ने कुरा अब उनीहरूलाई लाग्यो। अब यो चाहिँ थेग्न सक्दैनौँ, हामी थाम्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामी आन्दोलनमा सहकार्य गरेर हिँडेका हामी जति पनि दल छ, हामी एक ठाउँमा आएनौँ भने अब राष्ट्र संस्थाको पुनर्स्थापना हुने भयो, हिन्दू राष्ट्र हुने भयो।
राप्रपा नेपालका केन्द्रीय प्रवक्ता बसन्त मानसिंह अधिकारीज्यूलाई डाँफे टिभीमा स्वागत छ।
धन्यवाद।
अब राजाको हैन नागरिक अभिनन्दनको क्रममा एउटा फोटो सार्वजनिक भयो हैन, त्यो फोटोमा राप्रपा नेपाल चाहिँ अटाउन सकेन, त्यो फोटोलाई चाहिँ कसरी हेर्छ राप्रपा नेपालले चाहिँ?
जुन नागरिक अभिनन्दनको फोटाहरू सार्वजनिक भयो, यसले धेरै राज संस्थाको पुनर्स्थापना गर्ने वृत्तका पार्टीहरू, व्यक्तिहरू, अभियन्ता र त्यो शक्तिको पक्षमा चाहिँ हेर्दाखेरि अलिकति यो मिलेन कि भन्ने जस्तो स्थिति भयो। अब त्यहाँनिर जुन व्यक्तिहरूलाई डाकियो अथवा उहाँहरू स्वतः नै त्यहाँ जानुभयो, त्यसमा हाम्रो कुनै गुनासो पनि छैन र त्यो गुनासो गर्ने पक्षमा पनि हामी छैनौँ। तर कुरा के मात्रै हो भने राजा सहितको प्रजातन्त्र, धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्रको पुनर्स्थापना गर्नको लागि जुन किसिमको ठुलो तादादमा एउटा शक्ति प्रदर्शन हुनुपर्दछ, एउटा सङ्गठित किसिमको र व्यापक ठुलो जनआन्दोलनको माध्यमबाट यो कुरालाई पुनर्स्थापना गर्न सकिन्छ। तर त्यो अभिनन्दन समारोहमा सीमित केही व्यक्तिहरूको फोटो देखाएर यो कुन मेसेज दिन खोजिएको त्यो पनि हामीले बुझिराखेका छैनौँ। जहाँसम्म मलाई लाग्दछ, नेपालमा गणतान्त्रिक व्यवस्थाको स्थापना गर्दा जुन किसिमको आन्दोलन भयो, जुन किसिमको एउटा व्यापक जनताको चाहिँ सहभागिताबाट आयो, अब त्यसलाई उल्टियाएर अब नयाँ किसिमको व्यवस्था ल्याउनको लागि, राजा र हिन्दू राष्ट्र ल्याउनको लागि त्योभन्दा ठुलो तादादमा चाहिँ आन्दोलन हुनुपर्दछ, जनप्रदर्शन हुनुपर्दछ, जनताको सहभागिता हुनुपर्दछ, अनि मात्रै हामीले सोचेको जस्तो उपलब्धिहरू हामी हासिल गर्न सक्दछौँ। तर यो एउटा जुन त्यो तस्बिर देखियो, यसमा एउटा डिस्क्रिमिनेसन भएको हो कि, किनभने राज संस्थावादी त राप्रपा र तिनका नेताहरू मात्रै त छैनन् नि। आज राजा हुनुपर्छ भन्ने त मेचीदेखि महाकालीसम्म, हिमालदेखि पहाडसम्म व्यापक रूपमा जनसमर्थन चाहिँ उर्लिएर आएको छ। त्यही भैरवामा पनि तपाईँको जनताको व्यापक रूपमा चाहिँ राजा आऊ देश बचाऊ भनेर र राजा चाहिँ चाहिन्छ हामीलाई, एउटा मोरल अथोरिटी चाहियो मुलुकमा भन्ने किसिमले जनताहरू आएका हुन् नि। तर फ्याट्ट पाँचजना व्यक्तिहरूको जुन फोटो देखाइयो, यसले गर्दाखेरि जो निकट भविष्यमा प्राप्त हुने जुन किसिमको चाहिँ उपलब्धि हो, त्यसमा केही शिथिलता आउन सक्छ कि? अब राजावादी पार्टीहरू त अन्य पनि छन्, अभियन्ताहरू छन्, सङ्गठनहरू छन्, समूहहरू छन्, मोर्चाहरू छन्, तर ती सबैलाई कि त डाक्नु पर्दथ्यो त्यहाँ, सबै फोटा एक एक सबैका प्रतिनिधिको रूपमा एउटा गरेको भए पनि हुन्थ्यो। अब यहाँ के देखियो भने राज संस्था पुनर्स्थापना गर्ने चाहिँ यही राप्रपा नै हो, यी पाँचवटा नेता नै तिनीहरूका नेता हुन् र हामी नेता हौँ, यिनीहरूका पछाडि लाग भन्ने खालको मेसेज गए जस्तो भयो। र राजनैतिक वृत्तमा, बौद्धिक वृत्तमा र व्यापक जो एउटा चाहिँ सामाजिक सञ्जालमा पनि अहिले यो चाहिँ जुन तपाईँले यो प्रश्न गर्नुभयो, यो छापछाप्ती भएर गइराखेको छ। यसले जुन एउटा हामीले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको एउटा महान उपलब्धि हासिल गर्नका लागि हामी निकट भविष्यमा नै हामी आन्दोलन अगाडि बढेर जाँदैछौँ। कतै त्यो आन्दोलनलाई शिथिल बनाउनका लागि कहीँबाट कुनै षड्यन्त्र भएर यो फुटाउन त खोजिएको होइन, यो पनि एउटा शङ्काको विषय भइराखेको छ। नत्र भनेदेखि जो अब एउटा मोरल अथोरिटीको रूपमा नेपालमा राजा चाहिन्छ र एउटा राजनीतिभन्दा माथि उठेको, विवादभन्दा माथि उठेको र राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रबाट सबैलाई मान्य हुने किसिमको एउटा राज संस्थाको अपरिहार्य आवश्यकता छ भन्ने कुरा त जनताले टड्कारो महसुस गरेर आज त्यो भइराखेको ठाउँमा यो जुन तस्बिर अगाडि आयो यसले धेरै प्रश्न चिन्हहरू खडा गरेको छ भन्ने मलाई लाग्दछ।
त्यो तस्बिरमा नअटाएपछि तपाईँहरूको मन चाहिँ अमिलो भएको छ होइन?
छैन, हामी त्यस्ता तस्बिरमा आउने खालका मान्छे पनि होइनौँ। त्यो तस्बिरबाट त्यहाँ आएका, त्यहाँ तस्बिरमा आएर यहाँ भयङ्कर नै मिराकल एउटा चाहिँ तिलस्मी घटना घट्ने पनि होइन, नआएर पनि होइन। तर सामान्य रूपमा हेर्ने हो भनेदेखि यस किसिमले जुन किसिमको व्यक्तिहरू यो जुन ढङ्गबाट चाहिँ राज संस्था पुनर्स्थापना गर्न सकिन्छ, हिन्दू राष्ट्र पुनर्स्थापना गर्न सकिन्छ भन्ने जुन एउटा महान एउटा प्रस्तावहरू छन्, यी दुईटा महाप्रस्तावलाई सफलीभूत पार्नका लागि, त्यो उपलब्धि हासिल गर्नका लागि चाहिँ केही बाधा अडचनहरू हुन सक्दछन् र यो कुन क्षेत्रबाट षड्यन्त्र भएको हो, यो षड्यन्त्र पनि हुन सक्छ। यस किसिमले चाहिँ उ गरे पछाडि राज संस्थावादीहरू नै फुट्छन्, त्यहाँबाट चाहिँ नै यो राजाको पुनर्स्थापनाको कुरा नै त्यतिकै सिद्धिन्छ भनेर कुनै ठाउँबाट यो षड्यन्त्र गरेर यस किसिमको चाहिँ यो चाहिँ तस्बिर खिचाउने काम भएको हो कि भन्ने मलाई लाग्दछ।
अबको गन्तव्य त्यसो भने राप्रपासँग अथवा राज संस्था तपाईँहरूको एजेन्डामा कुनै धमिल पार्छ त अब?
अब यस्ता दुई चारवटा मान्छेले अझ भोलि 15 जनाले एउटा फोटो खिच्लान्, अब कसैलाई रहर होला फोटो खिच्ने, फोटो सेसन त अब मुलुकमा चलेकै छ अहिले। अब त्यसले हाम्रो जस्तो पार्टीलाई जुन महान एउटा उपलब्धि हासिल गर्नका लागि हामी तेस्रो जनआन्दोलनको माध्यमबाट जनतामा गइरहेका छौँ र आन्दोलनको आँधी बेहेरी ल्याउनका लागि एउटा संयुक्त जनआन्दोलन लिएर जानुपर्दछ, संयुक्त मोर्चाहरू पनि खडा गरेर भनेर हामी त तयारीका साथ अगाडि गएका छौँ। अब यस्तो कुराहरूमा अब 5 जना मान्छे 10 जना मान्छेका फोटो आउनु नआउनु त्यो गौण कुरो, हामीले त्यतातिर हिसाब किताब पनि गरेका छैनौँ, हामीले वास्ता पनि गरेका छैनौँ।
अब राज संस्थाप्रतिको आस्था नि अब अगाडि चाहिँ कस्तो छ तपाईँहरूको?
होइन, हामीले त राज संस्था र हिन्दू राष्ट्रका कुराहरू त हाम्रो एजेन्डा नै हुन् नि। यी टु पिलर चाहिँ एजेन्डामा नै हामी अगाडि बढेका छौँ नि त। अब यसमा हाम्रो नैराश्यता आउने अथवा यसमा चाहिँ कम बेसी हो कि भन्ने बारेमा त हामी सोच्नै सक्दैनौँ। हामी त अब अगाडि बढिसकेका छौँ र हामी जुन आन्दोलनको माध्यमबाट नै अब यो पुनर्स्थापना गर्नुपर्छ भन्ने पक्षमा छौँ।
भनेपछि भैरवामा भएको त्यो नागरिक अभिनन्दनको त्यो फोटोमा नअटाएकोमा तपाईँको मनमा त्यस्तो कुनै तपाईँको पार्टीको छैन।
होइन, त्यो होइन, त्यस्ता फोटो अब भोलि अर्को ठाउँमा गएर खिच्लान्। अब हिरो हिरोइनको कतिवटा फोटो खिचिराखेका हुन्छन् विभिन्न पोज पारेका। अब ती त्यस्तै चाहिँ हिरो हिरोइनको जस्तो विभिन्न पोजका फोटो खिचेर राख्यो भने पनि हामीलाई त्यसमा कुनै उ छैन। तर एउटै मात्रै कुरा के हो भनेदेखि जुन किसिमको एउटा चाहिँ नै त्यो तस्बिर देखाइयो त्यसबाट राज संस्था ल्याउनको लागि चाहिँ अगाडि बढेको पार्टी चाहिँ राप्रपा मात्रै हो, अरू चाहिँ होइनन् है भन्ने खालको मेसेज चाहिँ गयो। यसले भोलि जुन किसिमको एउटा ठुलो आन्दोलनको आँधीबेहरी लिएर हामी अगाडि बढ्न गएका छौँ, यसमा चाहिँ केही समस्याहरू चाहिँ हुन सक्दछन् र यसले एउटा शिथिलतातर्फ चाहिँ लान सक्छ। त्यो चाहिँ एउटा महत्त्वपूर्ण, त्यसमा चाहिँ हामीलाई दुःख लागेको छ।
अब जस्तो राज संस्थावादीहरूको आन्दोलन अब हुने भन्ने कुराहरू सुनिरहँदा नि भारतीय विदेश मन्त्री होइन डाक्टर सुब्रमण्यम जयशङ्कर नेपाल भ्रमणमा आए र फर्किए पनि, त्यो भ्रमणलाई नि यो केही दुई चारवटा सम्झौता मात्रैको लागि होइन भन्ने कुरा आलोचना चलिरहेको छ, विश्लेषण चलिरहेको छ। त्यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले अथवा तपाईँको पार्टीले?
एस सुब्रमण्यमको भ्रमण, 2 दिने भ्रमण हिजो सम्पन्न भयो र खास गरी उहाँले 10,000 मेगावाट बिजुलीको दीर्घकालीन र मध्यकालीन समझदारीमा चाहिँ यहाँ हस्ताक्षर भयो र यो संयुक्त आयोगको यो रेगुलर बस्ने मिटिङमा उहाँ आउनुभएको छ र त्यो उहाँको मिटिङमा बहुआयामिक प्रस्तावहरू त्यहाँनिर समावेश भए। 1950 को सन्धिलाई पुनर्विचार गर्ने, सीमा सम्बन्धी कुराहरू, उद्योग, जलस्रोत, कृषि, शिक्षा, स्वास्थ्यका क्षेत्रमा पनि व्यापक रूपमा छलफलहरू भए। तर सबभन्दा ठुलो उपलब्धिको रूपमा भारतले 10,000 मेगावाट बिजुली हामी नेपालमा उत्पादन भएको जुन किसिमले खरिद गर्ने चाहिँ सम्झौता भयो, यो एउटा स्वागतयोग्य कुरा हो। र उहाँको यो भिजिटले दुई देश बीचको सम्बन्धमा अरू मजबुत पार्नेछ र न्यानोपन आउनेछ भन्ने हामीलाई लागेको छ। र त्यसका साथसाथै जुन उहाँले यो भिजिटमा केही अरू सन्धि सम्झौता गर्नुभयो कि भन्ने कुराहरूमा चाहिँ छ, त्यो त नेपथ्यमा चाहिँ कुनै सन्धि सम्झौता भएको छ भन्ने हामीलाई थाहा छैन। र नेपालको सुरक्षाको बारेमा पनि द्विपक्षीय किसिमले चाहिँ जुन छलफल र सहकार्य गर्ने भन्ने कुराहरू छ, यो कुन किसिमको चाहिँ सहकार्य हो? दुई देश बीचको मिलिट्री एक्सर्साइज मात्रै हो कि सैनिक अभ्यास मात्रै हो कि अरू पनि केही कुराहरू छन्? यो चाहिँ सरकारले जनतालाई सुसूचित गराउनु पर्दछ। त्यस्तै किसिमले जुन नेपालका भूभागहरू चाहिँ भारतीयहरूले बाँधेको चाहिँ बाँधबाट जुन डुबान भइराखेको छ र धेरै ठाउँमा जुन हाम्रो सीमा समस्याहरू छन्, यसबारेमा चाहिँ केही कुरा भए जस्तो देखिँदैन। र 1950 को सन्धिलाई पुनर्विचार गर्ने बारेमा कुरा त उठ्यो भनिएको छ, तर के भयो त त्यो पनि कुरा भएको छैन। जस्तो किसिमले इपिजीको प्रतिवेदनका बारेमा पनि त्यहाँ छलफलै भएन। इमिनेन्ट पर्सन ग्रुप भारत र नेपालका जो इमिनेन्ट व्यक्तिहरू बसेर जुन चाहिँ एउटा प्रतिवेदनै तयार भइसकेको छ, भारतीय प्रधानमन्त्रीले त्यो एक्सेप्ट गर्नुभएको छैन र यो कहाँ पुगेको छ, यो किन यो चाहिँ भारतले स्वीकार गरिराखेका छैन, यी कुराहरू पनि खुलस्त गराएर लिएर जानु पर्दछ। एकातिरबाट भनेदेखि अर्कोतर्फ उहाँको यो भिजिटबाट यहाँले प्रश्न गर्नुभयो कि अब इन्फर्मल रूपमा त धेरै कुराहरू भए होलान्, अब यी सबै कुराहरू चाहिँ बाहिर आइसकेका छैनन् र बाहिर आइसके पछाडि मात्रै हामीले टिप्पणी गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्दछ।
जस्तो आलोचकहरूको केसम्म विश्लेषण छ भनेपछि राजाको आन्दोलन अथवा राजा राज संस्था राजा समर्थकहरूको आन्दोलन दबाउनको लागि सरकारले चाहिँ सहयोग मागेको छ भन्ने त्यो तरिकाबाट पनि हेरेको छ कि त्यतातिर तपाईँहरूको शङ्का जाँदैन?
यस्ता कुराहरूमा हामी किन शङ्का गर्दैनौँ भने अब एक त अब राज संस्थाको पुनर्स्थापना अवश्यम्भावी छ भन्ने कुरा गठबन्धनका दलहरू मात्रै होइनन्, प्रतिपक्षको पनि गठबन्धनसँग बसेर छलफलहरू भइराखेका छ र महागठबन्धनको चाहिँ जुन किसिमको अहिले उनीहरूले प्रक्रियाहरू सुरु गरिराखेका छन्, यो महागठबन्धन किन चाहियो त? गठबन्धन त थियो, फेरि एमाले पनि गठबन्धन भनेपछि यसबाट हामीले के बुझ्न सकिन्छ भनेदेखि हिन्दू राष्ट्र र राजाको पुनर्स्थापना चाहिँ अवश्यम्भावी छ भन्ने कुरा अब उनीहरूलाई लाग्यो। अब यो चाहिँ थेग्न सक्दैनौँ, हामी थाम्न सक्दैनौँ, त्यसले गर्दाखेरि हामी आन्दोलनमा सहकार्य गरेर हिँडेका हामी जति पनि दल छ हामी एक ठाउँमा आएनौँ भने अब राष्ट्र संस्थाको पुनर्स्थापना हुने भयो, हिन्दू राष्ट्र हुने भयो भनेर उनीहरू डराएर अब महागठबन्धन गर्न चाहिँ उनीहरू हिँडिराखेका छन्। त यस परिप्रेक्ष्यमा जुन किसिमको उनीहरूले सोचिराखेका छन् भारतले चाहिँ गरिदिन्छ कि गर्दैन भन्ने कुराहरूमा त नेपाली जनताले चाहिँ भोलि उर्लिएर अगाडि आएर सडकमा आएर यी दुईटा एजेन्डालाई पुनर्स्थापना गर्यो भनेदेखि भारतले के गर्न सक्दछ? उसले त समर्थन गर्दछ। त्यसमा पनि भारतीय जनता पार्टी र त्यहाँका अन्य हिन्दू दलहरूले नेपालमा राज संस्था र हिन्दू राष्ट्रको पुनर्स्थापनाका लागि त बोलि नै राखेका छन् नि। यद्यपि गभर्मेन्ट बोलेका छैन, तर अरू उसका विङ्सहरूबाट त त्यो सहानुभूति त नेपालमा छ नि। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ गठबन्धनका दलहरू र प्रतिपक्षले यो कुरो भनेनन् होला, भने भनेदेखि यी जेठो मूर्ख हुन्, यो मूर्खले गर्ने कुराहरू हुन्। यिनीहरूले भनेर न भारतले मान्दछ न नेपाली जनताको भावना र चाहनालाई कसैले थिच्न सक्दछ। यो चाहिँ हावा कुरा नै यिनीहरूले गरिराखेका छन् जस्तो मलाई लाग्छ।
जस्तो यो महागठबन्धन तपाईँले निकाल्नुभयो होइन, यो महागठबन्धन चलिरहेको छ, यो महागठबन्धनको सार चाहिँ समग्रमा के यो कहाँबाट जन्मियो जस्तो लाग्छ?
होइन, मेचीदेखि महाकाली, हिमालदेखि तराईसम्मका जनताहरू वर्तमान व्यवस्थाप्रति जुन किसिमको अकर्मण्यता र राज्य पक्षको चाहिँ असक्षमता र भ्रष्टाचारले मुलुक चाहिँ डुबिसक्यो, अर्थतन्त्र डामाडोल भएर गइसक्यो, बजेट घाटा भएर गइराखेको छ, व्यापार सन्तुलन चाहिँ खतम भएर गइराखेको छ, भुक्तान सन्तुलन ठिक छैन भन्नाले मुलुक एउटा फेल स्टेटको रूपमा, असफल राष्ट्रको रूपमा जान आँट्दाखेरि र राष्ट्रिय अस्तित्व र मुलुकको सोभरेन्टीमाथि नै प्रश्न चिन्ह लागेको हुनाले गर्दा हाम्रो जस्तो भू संवेदनशीलता भएको मुलुकमा त्यो अवस्था आइसकेपछि अहिले जनता राजाको पुनर्स्थापनामा जस्तो अब भक्तपुरमा तपाईँले देख्नुभयो जनताको भिड, झापामा देख्नुभयो, अहिले भैरहवामा त्यस्तै छ। राजाको जहाँ जहाँ सवारी भयो त्यहाँ त्यहाँ त्यो भएपछि वर्तमान व्यवस्थाप्रतिको असन्तुष्टि त्यहाँ जाहेर भएको जनताद्वारा भन्नाले अब यो व्यवस्था धराशायी अवस्थामा भयो र जुन एउटा ब्रह्मलुट गर्नका लागि यी महागठबन्धनका दलहरूलाई जो भूस्वर्ग भएको छ यो मुलुक, जुन किसिमले हिजो भुक्के चप्पल पड्काएर आएका भरमा आएकाले आज विभिन्न चाहिँ ठुल्ठुला आलिसान महलहरू बनाउन पाएका छन्, करोडौँ पर्ने गाडीहरू चल्न पाएका, जुन एउटा लग्जरियस जिन्दगी चाहिँ विलासीपूर्ण जीवन बिताइराखेका छन्, त्यो त जाने भयो नि भोलि। त्यो कारणले गर्दाखेरि यिनीहरू त्यसबाट त्रसित भएर र त्यो भोलि हामीले खाँदा खाँदैको चिजहरू खोसिने हो कि भनेर यिनीहरू चाहिँ आत्तिएका हुन्, आत्तिएर यो महागठबन्धनका कुरा गरिराखेका छन्।
अब यो महागठबन्धनले होइन राज संस्थाको आन्दोलन र राज संस्थालाई पुनर्जीवित हुन नदिनको लागि यिनीहरूको पनि त योजना होला नि।
होइन, सारा जनता एकत्रित भएर अगाडि बढेपछि के हुन्छ? भोलि सडकमा लाखौँको तादादमा काठमाडौँमै जनता निस्किएर हिँड्न थाल्यो भनेदेखि यहाँ केही पनि गर्नु पर्दैन। 1 लाख 2 लाख जनताहरू सडक मात्रै दिने पछि 5 दिन हिँड्ने भनेदेखि त्यतिकै ढलिहाल्छन् नि। यिनीहरूको जनमतै छैन नि, यो कृत्रिम जनमतका भरमा यिनीहरू हिँडिराखेका छन्। अहिले हेर्नुहोस्, चुनावबाट हामीले भोट लिएर आयौँ भन्छन्, त जनताको अभिमत त मिनेट मिनेटमा चेन्ज भइराखेका हुन्छ। र अहिले जुन किसिमको मुलुकमा जनताको आक्रोश छ, देशका 20% जनताहरू युवाहरू चाहिँ आज विदेशमा खाडी राष्ट्रहरूमा र अन्य राष्ट्रहरूमा आज दुःखको जीवन बिताइराख्नु परेको छ। तपाईँको रुस र युक्रेनमा नेपाली युवाहरू चाहिँ सैनिकमा भर्ती भएर रुसबाट एउटा नेपाली लडेको छ, युक्रेनबाट अर्को नेपाली लडेको छ, एक नेपालीले अर्को नेपालीलाई गोली हानेर मारिराखेको अवस्था छ। यो सरकार के हेरेर बसिरहेको छ त? कुनै कुरामा संवेदनशीलता छैन। त्यस कारणले गर्दाखेरि एउटा यिनीहरूलाई भ्रष्टाचार र पैसा कमाउनका लागि भूस्वर्ग भएको छ अहिले मुलुक। त यसको विरुद्धमा जनताहरू आन्दोलित भएका छन् र एउटा आन्दोलनद्वारा निकट भविष्यमै यिनीहरूलाई बगाएर लिएर जान्छ भन्ने कुरामा चाहिँ म विश्वस्त छु।
अब जस्तो हाम्रो होइन छिमेकी राष्ट्रहरूको विषयमा विश्लेषणहरू सुन्दाखेरि चाहिँ भारतले हिन्दू राष्ट्र चाहिँ चाहन्छ तर राज संस्था चाहँदैन भन्छ नि, त्यस्तो अवस्था एकदम वास्तविकतामै त्यस्तो रह्यो भने चाहिँ राज संस्था समर्थकको आन्दोलन चाहिँ कसरी बढ्छ?
अब यो चाहिँ के होइन, आन्दोलन भनेको भारतीयहरूले गर्ने आन्दोलन होइन, नेपालीहरूले गर्ने आन्दोलन हो। नेपाली जनताले हामी दुईटा एजेन्डालाई पुनर्स्थापना गर्छौँ भनेर सडकमा उत्रिएर अनवरत रूपमा लागे भनेदेखि भारतले के गर्न सक्छ? उसले त समर्थन नै गर्छ नि। अब भारतीय चाहिँ नि पक्षहरूमा जहाँ जुन यहाँले भन्नुभयो चाहिँ यी दुईटा एजेन्डामा त्यहाँ पनि एकमत छैन भन्ने कुरामा अब कतिपय सबै कुरा त एकै मत हुन्छ भन्ने कुराहरू पनि छैन। प्रथम कुरो त हामी नेपालीहरू तयार भयौँ भनेदेखि र त्यो कुरालाई मान्न भारतीयहरू पनि एक भएर तयार हुन्छन्।
जस्तो हिन्दू राष्ट्र चाहिँ किन चाहन्छ?
होइन,
विश्लेषण मात्रै तपाईँबाट।
होइन, हिन्दू राष्ट्र के भने अब उनीहरू पनि यो आरएसएसले एसाइनमेन्ट नै दिएको छ मोदीलाई, भारतलाई हिन्दू राष्ट्र र नेपाललाई हिन्दू राष्ट्र बना भन्ने त एसाइनमेन्ट नै छ। संसारका 1.5 अरब हिन्दू भएको ठाउँमा आज एउटा हिन्दू राष्ट्रको पहिचानको रूपमा हिन्दू राष्ट्र भन्ने नराख्ने, 30-35वटा चाहिँ क्रिस्चियन राष्ट्रहरू छन्, क्रिस्चियन धर्म भएका राष्ट्रहरू छन्, 42-45वटा मुस्लिम इस्लामिक धर्म भनेर चाहिँ पालना गर्ने राष्ट्रहरू छन् भने तर संसारका 1.5 अरब हिन्दूको एउटा पहिचानको रूपमा नेपाललाई एउटा हिन्दू राष्ट्र बनाउन त हिन्दूहरूले त्यो प्रयत्न गर्ने भए, नेपाली हिन्दूले पनि प्रयत्न गर्ने भए, भारतीय हिन्दूहरूले पनि त्यो प्रयत्न गर्ने भए। त्यसैले गर्दाखेरि यो एउटा न्यायिक कुरो पनि हो। त्यस किसिमले यो कुराहरू अगाडि बढिराखेका छ।
जस्तो मैले यो तपाईँलाई सोध्न खोजेको चाहिँ अब हिन्दू राष्ट्रको लागि त हाम्रो प्रचण्डहरू पनि होइन पहेँलो वस्त्र धारण गरेरै मन्दिर मन्दिर घुमिरहेका छन्, राज संस्थालाई नै समर्थन गर्छन् या फेरि यही नेताहरूलाई, गणतन्त्रका नेताहरूलाई?
अब प्रचण्ड भनेको अनप्रेडिक्टेबल मान्छे हो, ऊ जतिखेर जे पनि गर्न सक्ने हैसियत भएको मान्छे भएको हुनाले गर्दा भोलि उसको प्रधानमन्त्रीको पद सुनिश्चित, उसले जम्मा गरेको धनराशि तेरो चाहिँ कुनै घुनपुतली लाग्दैन है, तेरो कायमै रहन्छ भनेर त्यो एस्योरेन्स पायो भने र ज्यानको खतरा तिमीलाई छैन भन्ने यी तिनवटा कुराहरू उसलाई भयो भनेदेखि उसले जे पनि गर्छ। हिन्दू राष्ट्र र राजा ल्याउनका लागि म तयार छु, तर मेरो प्रधानमन्त्रीको पद चाहिँ नै सुनिश्चित हुनु पर्यो भनेर कहीँबाट एस्योरेन्स दियो भने उसले त्यो आफै पनि घोषणा गर्न सक्दछ। त्यसको सङ्केतको रूपमा महाकालेश्वर के भारतमा पुडे चन्दन लाएर गेरु वस्त्र धारण गरेर तयार भएको, मौका पर्यो भने म यो गर्न पनि तयार छु है भनेर उसले सङ्केत दिएको हो भन्ने मलाई लाग्दछ।
अब जस्तो धर्मलाई अफिमको रूपमा मान्ने होइन कम्युनिस्टहरू, यसरी धर्मतिर यति धेरै लसिएको यो अलि अप्राकृतिक छ।
होइन, यी त कम्युनिस्ट नै होइन नि, कम्युनिस्ट जस्तो पवित्र शब्दको दुरुपयोग गरिराखेका छन्। कम्युनिस्टका नाममा त यी त कलङ्क हुन्, न कार्ल मार्क्सले भने जस्तो छ, न माओ सेतुङले भने जस्तो छ। कम्युनिस्ट भन्ने जुन एउटा चाहिँ ब्रान्ड लिएर जनतामा कम्युनिस्ट भनेको गरिबको पार्टी हो, सर्वहाराको पार्टी हो, बेसहारालाई सहारा दिने पार्टी हो भन्ने जुन किसिमको जनतामा छ, त्यो कुरालाई चाहिँ नि यिनीहरूले ब्ल्याकमेलिङ गरेर कम्युनिस्टका नाममा यिनीहरूले खाइराखेका छन्। यस्तो पनि हुन्छ कम्युनिस्टको चाहिँ गति कहीँ छ यो त? कम्युनिस्ट व्यवस्थाको नाममा त्यो व्यवस्था र त्यो पार्टीलाई बदनाम गराउने काम प्रचण्ड मात्रै होइन, यी ठुला खालका कम्युनिस्ट पार्टी सबै त्यही एउटै हुन्, एउटै बास्केटमा हालिदिए हुन्छ यिनीहरूलाई।
अब जस्तो होइन म अन्तिमतिर पनि छु, राज संस्थाको विकल्प छैन भन्ने विश्लेषकहरू जति हुनुहुन्छ उहाँहरूले चाहिँ राजाले चाहिँ सबै पार्टीहरूलाई एउटा गोलमेज सम्मेलन गरेर कसरी अगाडि बढ्ने भनेर गयो भने यो चिरकालसम्म राम्रो देशलाई त्यो त्यसरी।
त्यो आवश्यक पनि छ, होइन नि, त्यो आवश्यक पनि छ। किनभने राज संस्थाको पुनर्स्थापना चाहने र हिन्दू राष्ट्र चाहने दलहरूले एउटा राष्ट्रिय सहमतिको वातावरण कायम गर्नुपर्छ, नेसनल कन्सेन्सस, र यसलाई एक ढिक्का भएर युनिफाइड मुभमेन्ट अगाडि बढाएर लिएर जानुपर्दछ। समान विचार भएका, समान दृष्टिकोण भएका पार्टी, व्यक्ति, शक्ति, अभियन्ताहरूले अब हातेमालो गरेर आन्दोलनमा अगाडि बढेर जानुपर्दछ। र यहाँले भने जस्तो अब सबैलाई एकै ठाउँमा ल्याएर गर्ने कोही त्यस्तो चाहिँ व्यक्तित्वले गर्यो भने त्यो अझ राम्रो हुन्छ। तर अघि नै मैले भने नि, त्यो हुनुपर्ने ठाउँमा राप्रपाका 5 जवानलाई, 5 थान मान्छेलाई चाहिँ उभियाएर चाहिँ चिटिक्क परेर दौरा सुरुवाल लाएर चाहिँ उभियाएर अब सबै राजा राज संस्था ल्याउँछु भन्ने मान्छेहरू एक ठाउँमा आउँछन् भनेर कसैले सोचेको छ भनेदेखि त्यो चाहिँ मलाई त्यति विश्वास लाग्दैन कि त्यो सोचाइ चाहिँ सफल हुन्छ भन्ने कुरामा।
अब यो अभियानलाई नि जस्तो सबैले गोलमेज गरेर देशलाई राम्रो हुने काम गर्नको लागि कहीँ अड्किरहेको छ भन्छन् कि यो गणतन्त्रवादीहरूले अड्काएको छन् कि राजतन्त्रवादीहरूले नै?
होइन, अब गणतन्त्रवादीहरूले त अड्काउने नै भयो नि, किनभनेदेखि उनीहरूको त खाइपाई आएको चाहिँ सबै जाए जेठा नै हिँड्ने भयो, उनीहरूले त त्यो गर्छन्, त्यो त मैले अघि नै यहाँलाई भने नि, महागठबन्धनका कुराहरू आइरहेछन्, उनीहरूले गर्छन्, तर
देश सफल राष्ट्र होस् भन्ने त चाहन्छौँ भन्छन् नि त गणतन्त्रवादीहरू पनि।
होइन, तर उनीहरू त त्यो आफ्नो चाहिँ सुविधा र सत्ता त उनीहरू त्याग्न चाहँदैन नि। तर यतापट्टि जो परिवर्तनका संवाहक पार्टी र अन्य शक्तिहरू छन् तिनीहरू चाहिँ एक ठाउँमा आउनु पर्यो नि त। त्यो सुझबुझ, त्यस किसिमको चाहिँ दृष्टिकोण र त्यो एकताका प्रयासहरू यो पक्षबाट हुनुपर्दछ। तर यसमा डिस्क्रिमिनेसनको हिसाब किताबले गयौँ भनेदेखि त भोलि एक ठाउँमा आउने चाहिँ नआएपछि त भोलि ती महान उपलब्धिहरू हासिल हुन सक्दैन। त्यसतर्फ चाहिँ विचार गर्नुपर्दछ भन्ने मेरो भनाइ हो।
हामी अन्तमा पनि छौँ होइन, अन्तमा आफ्नो दर्शकहरूलाई छोटोमा के भन्न चाहनुहुन्छ?
देश एउटा विघटनको सङ्घारमा पुगेको छ। राष्ट्रिय अस्मिता, क्षेत्रीय अखण्डता र एउटा विदेश नीति पनि असफल भएर गइराखेको छ। यस परिप्रेक्ष्यमा अब राष्ट्रवासी दाजुभाइ दिदीबहिनीहरू एक ठाउँमा आएर अब निकट भविष्यमा अगाडि बढ्न लागेको जो जनआन्दोलन छ यसमा सबैको सहभागिता होस् र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नाममा यो कायम भएको यो जुन भ्रष्ट व्यवस्था छ र यो संविधान छ र यसको खारेजीका लागि हामी उद्धत भएर अगाडि आउँ। यही नै मेरो चाहिँ देशवासी दाजुभाइ दिदीबहिनीहरूसँग मेरो अपिल छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि बसन्त मान सिंह अधिकारी सरलाई धेरै धेरै धन्यवाद।
यहाँको लोकप्रिय टेलिभिजन डाफे मार्फत मेरा र मेरा पार्टीका विचारहरू देशवासी दाजुभाइ तथा दिदीबहिनीहरू सामु राख्ने जुन मलाई अवसर दिनुभयो, यसका लागि म ध्रुवजीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु।